केही निष्कर्षमा पुगेको छैन। अब उहाँ र प्रमुख विपक्षी दलको बिचको कुरा हो, त्यसै कारण सभामुखजीले प्रयास गर्दै हुनुपर्छ। अनि निष्कर्षविहीन भयो त।
सभामुखले के भन्नुभयो?
हामीले पनि, मैले त त्यही भने कि उहाँको उपस्थिति बिना यो बैठकले कुनै परिणाम ल्याउने छैन।
तपाईहरूले के कुरा राख्नुभयो प्रतिनिधि सभालाई?
अब संसद अवरोध हटाउनु,
कतिचोटि कतिचोटि भन्ने त्यो मैले भने कि यो त पहिलाचोटि होइन, योभन्दा अगाडि 59 दिनसम्म पनि संसदको बैठक अवरुद्ध भएको थियो।
संसद अवरोध हटाउने बारे।
अहिले त भर्खर 2-3 दिन भएको छ।
प्रधानमन्त्रीले के भन्नुभयो आजको बैठकमा? सभामुखले के भन्नुभयो?
सभामुखले भन्नुभयो कि म प्रयास गर्दै थिएँ र फेरि पनि म प्रयास गरिरहन्छु।
एउटा मात्रै थियो। यो अहिले अवरोध जुन भइराखेको छ, सदन अवरोध, त्यसलाई खुलाउनको निम्ति वाद संवाद एउटा निष्कर्ष हो। त्यो निष्कर्षमा लैजानको निम्ति सबैभन्दा ठुलो कुरा प्रतिपक्ष जोसित सम्बन्धित थियो, त्यो प्रतिपक्षको लिडरहरू नै नआइदिनु भएको हुनाले यसको वास्तविक निष्कर्षमा पुग्नको निम्ति सकिँदैन भन्ने कुरा एउटा निष्कर्ष त्यो थियो। र प्रतिपक्षलाई फेरि पनि यो वाद संवादबाट नै हरेक अप्ठ्याराहरूलाई निर्णयमा पुर्याउन सकिन्छ, त्यसको लागि प्रतिपक्षलाई बोलाएर फेरि सर्वदलीय बैठक बोलाउनको निम्ति अनुरोध गरियो सभामुखज्यूलाई। सभामुखज्यूले धेरै पहल गर्नुभएको र पहल गर्दा गर्दै पनि आज पनि बिहान पनि एक एक घन्टासम्म उहाँले हटलाइनमै फोन गर्दा पनि स्विच अफ भएर सम्पर्क नभएर आउन नसकेको कुराहरू आयो र मान्य मन्त्रीजी, कानुन मन्त्रीजीले पनि केही स्पष्ट गराउनु भयो भने उहाँले पनि पहल गरेर हटलाइनमै कुरा गर्दाखेरि पूर्व सभामुख मान्य सुभाष नेमाङजीले भन्नुभयो अरे अध्यक्षजीले अहिलेको आजको बैठकमा उपस्थित नहुने भन्ने निर्देशन गर्नुभएको छ भनेर हामी आउन सक्दैनौँ भनेर भन्नुभयो भन्ने कुरा रिपोर्टिङ भएको थियो। कुनै पनि समस्याहरू हुन्छन्, त्यो ठुलो कुरा होइन। संसद अवरोध हुनु पनि ठुलो कुरा होइन, यो नौलो पनि होइन, विगतमा पनि हुने गरेको थियो। तर विषयवस्तु कसरी जान्छन् भन्ने कुरा हो र त्यसको वास्तविक उठाइएका नाराहरू तथ्यसङ्गत कति छन् भन्ने कुराहरू हो र त्यसको लागि त संवाद गरेरै हो नि निष्कर्षमा पुग्ने। सदनलाई त अनिर्णयको बन्दी बनाएर राख्नु त हुँदैन नि। त्यसले गर्दाखेरि अनिर्णयको बन्दीबाट मुक्त गराउनको निम्ति प्रतिपक्ष उपस्थित हुनैपर्छ। त्यो विधि प्रक्रियाले बताउँछ र त्यो अनुशासन, त्यो अधिकारहरूलाई उहाँहरूले प्रयोग गर्नुपर्छ। प्रतिपक्षको मुख्य भूमिका, सदनको प्रतिपक्ष मुख्य हुन्छ, त्यसैले मुख्य भूमिका उहाँहरूले निर्वाह गर्नुपर्ने हुन्छ र आएका समस्याहरूलाई त्यो जटिलता फुकाउनको निम्ति पनि थुप्रै आधारहरू छन्। ती आधार अनुसार उहाँहरू छलफलमा उपस्थित हुनुपर्छ, छलफल गरेर निष्कर्षमा जानुपर्छ। एक किसिमको इगोलाई लिएर त्यस्तो कुराहरू विचार गरेर एउटा प्रतिपक्षको भूमिकालाई निष्क्रिय गराउनु त्यो स्वाभाविक होइन। त्यसैले त्यो आफ्नो अधिकारलाई प्रयोग गर्नुपर्छ। त्यो अधिकारलाई पूर्ण रूपले अगाडि लिनको निम्ति संसद प्रतिपक्षको हो, त्यसैले प्रतिपक्षले आफ्नो अधिकारलाई प्रयोग गरेर र न्यायसङ्गत विधि प्रक्रिया अनुसार जानुपर्छ र निकास पनि दिनुपर्छ। अर्को विकल्प छैन। धन्यवाद।